नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले तिहारमा पकाइने फिनी रोटीको रेसिपी लिएर आएकी छु। आशा छ यहाँहरुलाई मन पर्नेछ। फिनी रोटी पकाउने तरिका मैले स्टेप बाई स्टेप देखाउन गइरहेकी छु। कति पनि नजानेकाले पनि यो भिडियो पुरा हेर्नुभयो भने राम्रोसँग फिनी रोटी पकाउन सिक्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला। स्टेप बाई स्टेप देखाउने भएको भएर म यो भिडियो अलि लामो हुन गएको छ। फिनी रोटी पकाउनको लागि सामानहरू लिएकी छु मैले। सामानहरूमा यो हो मैदा, त्यस्तै गरेर यो चामलको पिठो हो, एकदमै मसिनो गरेर पिसेको चामलको पिठो साठो बनाउनको लागि। अनि यो साठो बनाउनकै लागि यो घिउ हो। यो चामलको पिठो र घिउबाट साठो बन्छ। अनि रोटी पकाउनको लागि मैले यो तेल लिएकी छु। मैले यो पतञ्जलीको तेल लिएकी छु। जुनसुकै तेल लिन पनि सकियो। यो पिठोहरू पहिला सुरुमा चालेर तयार पार्नुपर्छ। हामीले सानो छँदा देखेको हाम्रो हजुरआमाले मलमलको कपडाले मजाले चाल्नुहुन्थ्यो। यो एकदम मसिनो चाल्नीले चाल्नुपर्छ। अब हाम्रो जमानामा त जस्तो पनि चाल्नी पाइन्छ, एकदम मसिनो प्वाल भएको चाल्नीले यो पिठोहरू चालेर तयार पार्नुपर्छ। हाम्रो मैदा त मसिनै हुन्छ, हामीले साठो बनाउँदा एकदम मसिनो बनाएर पिस्न लगाउनुपर्छ अनि हाम्रो रोटी राम्रो बन्छ। अनि कति रोटी पकाउनको लागि कति सामान चाहिन्छ, के के चाहिन्छ भनेर मेजरमेन्ट चाहिँ म अन्त्यमा भन्ने पनि छु अनि डिस्क्रिप्सनमा पनि दिन्छु मैले त्यसको मेजरमेन्ट, कति मैदाको लागि कति साठो चाहिन्छ, साठो बनाउँदा कति चामलको पिठो चाहिन्छ, कति घिउ चाहिन्छ भनेर मेजरमेन्ट म अन्त्यमा भन्ने छु। फिनी रोटी पकाउनको लागि सबैभन्दा पहिला त मैले यो मैदा लिएकी छु। यो मैदालाई सुरुमा मुछेर तयार पार्नुपर्छ। हामीले फिनी रोटी पकाउँदा राम्रोसँग स्टेप बाई स्टेप गर्यो भने हाम्रो रोटी राम्रोसँग बन्छ, देख्दा पनि राम्रो हुन्छ, खाँदा राम्रो हुन्छ। अलिकति स्टेप मिलेन, जान्नेन भने हाम्रो रोटी बिग्रिन सक्छ। त्यही भएर मैले यसरी पिठो मुछेको पनि देखाएकी हुँ, नत्र पिठो मुछ्न त सबैलाई आउँछ। यसरी फिनी रोटीको पिठो मुछ्दा थोरै थोरै पानी राखेर यसरी मजाले मुछ्नुपर्छ। मैले भिडियोमा देखाउन छिटो हुन्छ, सजिलो हुन्छ भनेर मैले यो थोरै पिठो मुछेर देखाउँदैछु। मैले पहिला अरू पिठो मुछिसकेकी छु मैले, अनि यो थोरै पिठो राखेकी हुँ भिडियोमा देखाउनलाई। यसरी थोरै थोरै पानी राख्दै मुछेर तयार पार्नुपर्छ।
못나도 내겐 이뻐, yeah. 뭘 해도 내겐 이뻐, yeah.
यसलाई मजाले मोलेर तयार पार्नुपर्छ। मैले यो पहिला मुछेको पिठो पनि सँगै मिसाएर यसलाई मजाले माड्छु। माड्ने के के भन्छन् आफ्नो भाषामा, हामीले यो माड्ने भन्छौँ के रे। यसरी मजाले
도도한 두 눈에 매력적인 입술, 네가 내게 말을 걸 때마다 내 기분은
फिनी रोटी तिहारमा मात्रै नभएर अरू पूजा आजामा पनि पकाइन्छ। फिनी रोटी धेरै पकाइने भएको भएर यो पिठो मुस्न मार्न धौ हुन्छ भनेर हामीहरू चाहिँ यो अलि थोर थोरै माडेको पिठोलाई यसरी प्लास्टिकमा राखेर, जुन मैदा ल्याएको प्लास्टिक थियो त्यसैमा यसरी राखेर यसमा बन्द गरेर राख्यो भने यो पिठो चाहिँ एकदम सफ्ट बनेर तयार हुन्छ। यसलाई 1-2 घन्टासम्म यसरी प्लास्टिकमा बाँधेर राख्नुपर्छ। थोरै बनाउँदा त परेन, थोरै त मार्न पनि सकिन्छ, धेरै पकाउँदा त्यस्तो हो, तर मैले थोरै पकाउँदा पनि त्यसरी। अब म फिनी रोटीको लागि साठो बनाएर तयार पार्छु। साठो बनाउनको लागि मैले एउटा भाँडोमा यसरी घिउ राख्दैछु। यसरी घिउ राखेर यो घिउलाई यसरी हातैले फिटेर तयार पार्नुपर्छ। यो घिउ मजाले फिट्नुपर्छ। यो रोटी फिनी रोटी पकाउँदा एकदमै ध्यान दिनुपर्छ। यसरी राम्रोसँग घिउ फिटिएन भने पनि रोटी बिग्रिन्छ अनि मैदा मुस्दा साह्रो भयो कौलो भयो भने बिग्रिन्छ। यो साटो चाहिँ अलि कौलो भए पनि बिग्रिन्छ, अलि साह्रो भए पनि बिग्रिन्छ। यसरी मैले बिस्तारै हातले यो घिउ फिट्दैछु। यो क्रिम जस्तै देखिँदैछ। यो भिडियो पुरा हेर्नुभयो भने कति पनि नजानेकाले यो रोटी पकाउन जान्नुहुनेछ। यो मजाले फिटेर तयार पार्नुपर्छ। यो घिउ फिट्दा चाहिँ एकदम नातेर फिट्नुपर्छ। मैले फिट्दा फिट्दा फेरि यसरी खुट्टाले अडाएर पनि फिट्न थालेँ। राम्रोसँग फिट्नुपर्छ, यो फिट्न हेलचक्राइ गर्नुहुन्न, आत्तिनुहुन्न, यसरी फिट्नुपर्छ। त्यही भएर यति लामो टाइम यसरी फिटेर देखाएकी हुँ। यस्तो भयो अब घिउ यस्तो भयो, लगभग बनिसक्यो। अब यस्तो बनेर तयार भएपछि हाम्रो घिउ मजाले फिटिसकेको छ। अब म यसमा चामलको पिठो राख्छु, थोर थोरै गरेर चामलको पिठो राख्छु। यसरी चामलको पिठो राख्दै फेरि अर्को हातले फिट्दै गर्छु म।
도도한 두 눈에 매력적인 입술 네가 내게 말을 걸 때마다 내 기분은 higher. Girl, what's your desire? 네 심장은 paradise. You're beautiful, girl, can't you see?
यसरी थोरै थोरै गर्दै राख्दैछु मैले चामलको पिठो।
완벽해. Won't you call me when you get this? Yeah. 못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more money.
यसमा म थोरै थोरै पिठो राख्दै फिट्दै गरेर तयार पार्दैछु। यसरी थोरै थोरै पिठो राख्दै फिट्दै गरेर तयार पार्नुपर्छ।
해도 내겐 이뻐. Yeah. I want more money, more money, more money. Yeah. I want more money, more money, more money.
Yeah. 네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변인에게 넌 항상 I don't give a I don't give a 너의 주변인에게 난 항상 I don't give a I don't give a 너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a
Won't you call me when you get this? Yeah. 못나도 내겐 이뻐. Yeah. 뭘 해도
अब लास्ट यति राख्छु म यसमा। यो राखेर यसलाई मजाले मोल्छु एकछिन।
못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more money. Yeah. I want more money, more money, more money. More money, more money. Yeah. More money, more money.
अब यस्तो कन्सिस्टेन्सीको भएपछि हाम्रो यो साटो बनेर तयार भइसकेको छ।
거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난
यो मजाको भयो। यो साटो बनाउँदा त एकदम ध्यान दिएर बनाउनु पर्छ, कति पनि अल्छी नमानेर। अब रोटी लोरी लगाउनु पर्छ। लोरी हामी यो लोरी लगाउने भन्छौँ। यो जुन मैले मैदा मुछेकी थिएँ त्यो मैदाको पिठोलाई यसरी केही भाग लिएर जत्रो सकिन्छ त्यत्रै, धेरै ठुलो पनि छैन धेरै सानो पनि छैन, ठिक्कको बनाउँदैछौँ हामी। यो रोटीलाई पहिला ठुलो बेल्नुपर्छ। यसरी लामो गरेर बेल्नुपर्छ। यहाँ लामो पिर्का छ एउटा, त्यही पिर्कामा बेल्दै हुनुहुन्छ मेरो काकी हुनुहुन्छ उहाँले बेल्दै हुनुहुन्छ।
Won't you call me when you get this?
कति पनि नआत्तेर बिस्तारै देखाइरहेको छु मैले। यसरी चारैतिर बराबर हुने गरेर बेल्नुपर्छ यसलाई। यो रोटी ठुलो हुने भएको भएर यसरी बेल्नुपर्छ। म चाहिँ अगाडि क्यामेरा पक्रेर बसेको छु, नत्र म यताबाट तान्ने थिएँ, दुईटीले बनाउँदा छिटो हुन्थ्यो। म यहाँ क्यामेरा पक्रेर बसेको भएर यसरी काकीले मात्रै यसरी बनाउँदै हुनुहुन्छ।
나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more
यसरी यो ठुलो रोटीलाई एक नाससँग बेलेर तयार पार्नुपर्छ।
못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more money. Yeah. I want more money, more money, more money.
Yeah. 네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변인에게 넌 항상 I don't give a I don't give a 너의 주변인에게 난 항상 I don't give a I don't give a.
너가 어떤 표정에도 절대 거울 안에 너보다 거울 밖의 사람 내가 어때 같은 그런 질문하면 난 항상
यसरी ठुलो रोटी बेलिसकेपछि यसलाई छेउ कुना मिलाएर काट्नुपर्छ। हामीले यति ठुलो रोटी साइजमा एउटै साइजमा बेलेर तयार पार्न सक्दैनौँ, त्यसरी त्यही भएर यो रोटीलाई छेउ काटेर राख्यौँ। अब यसमा साठो लगाउनु पर्छ, जुन मैले घिउ फिटेर चामलको पिठो राखेर बनाएको साठो थियो, त्यो साठो यसरी रोटीमाथि लगाउनु पर्छ। यसरी बराबर हुने गरी एकनाससँग लगाउनु पर्छ साठो।
I want more money, more money, more money. Yeah. I want more money, more money, more money. More money, more money, yeah, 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 yeah. More money, more money, yeah.
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람 내가 어때 같은 질문하면 항상 난 I don't give a
못나도 내겐 이뻐, yeah. 뭘 해도 내겐 이뻐, yeah. I want more money, more money, more money, yeah. I want more money, more money, more money. 못나도 내겐 이뻐, yeah. 뭘 해도 내겐 이뻐, yeah. I want more money, more money, more money, yeah.
अब यो पुरै रोटीमा साठो लागेर तयार भइसक्यो। अब यसलाई घुमाउनु पर्छ। यसरी एकदमै छिटो गर्नुहुन्छ मेरो काकी, छिटै छिटै घुमाइहाल्नु भयो। यसरी घुमाउनु पर्छ।
도도한 두 눈에 매력적인 입술 네가 내게 말을
अलिअलि छुटेको साटो पनि यसरी भित्र राख्नुहुन्छ, बाहिर निक्लिएको साटो।
네 심장은 paradise.
यसरी यो बनेर तयार भयो। यसलाई फेरि तान्नुपर्छ, हामी तान्ने भन्छौँ के अरे। यसलाई अब मसिनो बनाउनु पर्छ। यो यति ठुलो त अब यसबाट बेल्न सकिन्न, यसलाई मसिनो बनाउनु पर्छ। अब पहिला यसलाई यो छेउहरू थियो, यो छेउलाई च्याप्दै हुनुहुन्छ। यसरी छेउ च्याप्न लाग्नु भएको छ। अब यसलाई तान्ने, यसरी बिस्तारै तान्ने। अब मसिनो बनाउनु पर्यो नि त। हाम्रोतिर योभन्दा पनि ठुलो लोरी लगाउनुहुन्छ अझ। यो मैले अलि भिडियोमा देखाउने भएकोले अलि सानो बनाउनु भनेर यो सानो बनाउन पठाएको पनि कति ठुलो लोरी भएछ।
Yeah. 네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강.
अहिले कति निक्लिन्छ यसबाट रोटी।
이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변인에게 넌 항상 I don't give a I don't give a
यसरी तान्नुपर्छ
너의 주변인에게 난 항상 I don't give a I don't give a
बिस्तारै बिस्तारै, यसरी दाब्दै दाब्दै।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a.
Won't you call me when you get this? Yeah. 못나도 내겐 이뻐, yeah. 뭘 해도 내겐 이뻐, yeah. I want more money, more money, more money, yeah. I want more money, more money, more money. 못나도 내겐 이뻐,
अब केही भाग तानिसकेपछि यसलाई यसरी थिचेर अलि चेप्टो बनाउनु पर्छ अनि काट्नुपर्छ। आफूलाई कत्रो साइज चाहिन्छ त्यही अनुसार यसरी रोटीहरू काटेर तयार पार्नुपर्छ।
너가 어떤 표정에도 절대 평가하지 않아.
यसरी काटेर लोया तयार भयो।
거울 안에 너보다 거울 밖의 사람.
अब फेरि तान्नुपर्छ, यो बाँकी
내가 어때 같은 질문하면 항상 난 I don't give a.
तान्दै काट्दै गर्नुपर्छ। म थोरै देखाउँछु, अब धेरै देखाउँदिनँ। यो जबरजस्ती तान्यो भने फेरि एकातिर त्यो भित्रको साँठो एकातिर पिठो भइहाल्छ। त्यही भएर यसलाई बिस्तारै दाब्दै दाब्दै तान्नुपर्छ। यसरी बिस्तारै तान्नु भएको छ। आत्तिनुहुन्न, यो आत्तिने कामै होइन।
도도한 두 눈에 매력적인 입술 네가 내게 말을 걸 때마다 내 기분은 higher. Girl, what's your desire? 네
अब यसलाई पनि यसरी एकपटक थिचेर चिप्टो बनाएर अनि काटेर तयार पार्नुपर्छ। आफ्नो साइजमा काट्ने। तिहारको रोटी ठुलै हुन्छ हुन त, पूजाआजामा सानो फिनी रोटी पकाइन्छ भने तिहारमा अलिक ठुलो पकाइन्छ भनिन्छ, तर हामीले आज सानसानै पकाइरहेछौँ। यसरी केही यहाँ राख्यौँ। अब फेरि यसलाई तान्दै जानुपर्छ। अब यसलाई पनि त्यस्तै गरेर काटेर तयार पार्नुपर्छ। स्टेप त्यही हो। यसरी यो एउटा लोरीबाट यति रोटी भयो यी।
숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야.
अब यसलाई बेलेर तयार पार्नुपर्छ।
우리 생긴다면 같이 하자 다야.
मैले बिस्तारै देखाउँछु बेलेको पनि, उहाँ काकीले नै बेल्न थालेको देखाउँदैछु मैले।
나의 주변인에게 넌 항상 I don't give a I don't give a. 너의 주변인에게 난 항상 I don't give a I don't give a.
यसरी बेल्दै हुनुहुन्छ।
너가 어떤 표정에도 절대 평가하지 않아.
यो अलिअलि लामो साइजमा हुन्छ।
거울 안에 너보다 거울 밖의 사람.
यसरी हेरेर पनि थाहा भयो के अरे, यसरी बराबर हुने गरी लामो लामो साइजमा बेल्दै हुनुहुन्छ।
내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a.
अब यसलाई काट्नुपर्छ। काट्ने अब तरिका आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ। यहाँ धेरै तरिकाले देखाउनुहुन्छ। यसरी यस्तो डिजाइनमा काट्नुभयो अहिले यो रोटी। यो कस्तो राम्रो छ यी। अब अर्को फेरि यसरी अलिकति पर्थन लगाउने भन्छौँ हामी, पिठो लगाउने। अनि त्यसपछि यसलाई यसरी बेल्ने। अब यसलाई चाहिँ सिधा काट्नुभयो। प्राय यसरी सिधा काटेको रोटी राम्रोसँग फुर्दा पनि राम्रोसँग फुर्छ, खान पनि सजिलो हुन्छ। यस्तै सिम्पल राम्रो हुन्छ हुन त, तर अब डिजाइन पनि राम्रो हुन्छ। अब यो चाहिँ कस्तो डिजाइनले बनाउने भनेपछि ल यो रोटी फर्काएर
어떤 표정에도 절대 평가하지 않아.
यसरी काटेर
거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난 I don't give a.
अनि अब यसरी फेरि वरिपरिबाट छेउबाट दुईवटा धर्का बनाउने, यो पनि राम्रो छ। अब म यसलाई पकाएर देखाउँछु। यति राम्रो भयो।
अब रोटी पकाउनको लागि पहिला पानीमा चोप्नुभयो, मम्मीले गराउँदै हुनुहुन्छ। पानीमा चोपेर टावेलमा पुछेर अनि कराईमा राख्नुभयो। म चाहिँ भिडियो के गराउँदैछु, क्यामेराम्यान भएको छु अहिले, एकछिनको लागि हो। अहिले रोटी पकाइरहेको थिएँ। यसरी पिठो रोटीहरूलाई यसरी पानीमा चोप्नुभयो, टावेलले पुस्नुभयो अनि तेलमा राख्नुभयो। यसरी पानीमा चोप्नुको कारण चाहिँ हामीले जुन पर्थन लगाएको थियौँ, पर्थन भनेको रोटी पकाउँदा पिठो लगाएको थियौँ, त्यो पिठो तेलमा खसेर छिट्टै तेल फोहोर हुन्छ भनेर यसरी पखाल्नुपर्छ। अनि अर्को कुरा चाहिँ तिहारमा धेरै रोटी पकाइन्छ अनि रोटी बेल्दा बेल्दा धेरै रोटी भएका हुन्छन् अनि तिनी रोटी सुकेका पनि हुन्छन् कहिलेकाहीँ। अनि त्यो पानीमा यसरी पखाल्यो भने राम्रोसँग फुर्छ भनेर पनि हो, सुक्यो भने यसरी, अनि तेल छिट्टै फोहोर पनि हुन्न भनेर पनि हो। यसरी राखेर एकछिन पाकेपछि यो राम्रोसँग फुरेपछि फर्काइहाल्नुपर्छ। यो फिनी रोटीलाई रातो हुन दिनुहुन्न, छिट्टै पाक्छ यो, लेयर लेयर हुन्छ के अरे, अनि त्यही भएर छिट्टै पाक्छ। यसरी यो रोटी पाकेर तयार भयो। फेरि अर्को रोटी राख्दै हुनुहुन्छ। यस्तै गरेर हामी सबै रोटीहरू पकाएर तयार पार्छौँ। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई यो रोटी पकाउने अलि नजानेको भए पनि यो भिडियो हेरेर थाहा पाउनुभयो होला, जान्नुभयो होला भन्ने आशा राखेकी छु। मनमा केही प्रश्नहरू छन् भने कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। अनि हजुरहरू कसरी रोटी पकाउनुहुन्छ, कस्तो कस्तो तरिकाले काट्नुहुन्छ त्यो पनि कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अनि यसको मेजरमेन्ट चाहिँ अब यो रोटी सधैँ पकाइराख्ने कुरा त हुन्न, मलाई पहिला थाहा थिएन। अहिले यो रोटी पकाएको अनुमानमा मेजरमेन्ट चाहिँ के हुन सक्छ जस्तो लाग्यो भने 3 किलो मैदा भयो भने त्यसको लागि साटो चाहिँ 800 ग्राम जति चामलको पिठो, 500 ग्राम जति घिउ भयो भने 500 ग्राम घिउमा 800 ग्राम जति चामलको पिठोलाई साँठो तयार पार्ने अनि 3 केजी जति मैदाको पिठो पाक्छ। अनि तेल चाहिँ हामीले मैदाको पिठो जति लियो त्यति 3 केजी मैदाको पिठो लियो भने 3 लिटर तेल चाहियो। कहिलेकाहीँ मेजरमेन्ट मिलेन अनि सामान बच्यो, साँठो बच्यो भनेपछि त्यो साँठो चाहिँ सेलरोटी पकाउँदा सेलरोटीको पिठोमा मिक्स गरेर पकाउन सकिन्छ। अनि जहाँ घिउ चाहिन्छ, चामलको पिठो चाहिन्छ, त्यसमा मिक्स गरेर हामीले त्यो साँठो प्रयोग गर्न सक्छौँ। यो यसरी हाम्रा सबै रोटी पाकेर तयार भए। हजुरहरू मेरो च्यानलमा नयाँ भए मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गर्न नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।